हेलो एभ्रिवान, आज हामी बिबिएस फर्स्ट इयर अन्तर्गत रहेको Accounting for Inventory and COGS भन्ने च्याप्टरबाट इन्कम स्टेटमेन्ट कसरी बनाउने भन्ने कुरा जान्नेछौँ। इन्कम स्टेटमेन्ट बनाउनको लागि weighted average method, FIFO method र लिफो मेथड भनेर यहाँ क्वेसनले दिएको छ। क्वेसन हेर्नु होला। बिगिनिङ इन्भेन्ट्री पर्चेज यो हामीलाई थाहा छ, यसबाट अहिले यो कुरा हेर्नु पर्दैन। हामीले पहिला वेटेड एभरेजबाट क्लोजिङ स्टक र सिओजिएस र इन्डिङ इन्भेन्ट्री अर्थात् क्लोजिङ स्टक निकाल्नुपर्छ। भनेपछि हामीले पहिला के गर्नु पर्यो, एमा सोधेछ compute cost of goods sold and ending inventory दुइटै निकाल्नु भने फलोइङ थ्री मेथड्स, तिनटै मेथडबाट निकाल्नु पर्यो। Prepare income statement under each of three method, तिनटै मेथडबाट इन्कम स्टेटमेन्ट बनाउन भन्यो। हाम्रो इक्जाममा प्रायः जसो तिनटै मेथडहरू आउन्न। यो च्याप्टरमा आउने भनेको लिफो, फिफो, वेटेड एभरेज र स्पेसिफिक आइडेन्टिफिकेसन मेथड भन्ने छ, त्यसमध्ये एउटा आउँछ। हाम्रो यहाँ वेटेड एभरेज, फिफो र लिफो भनेर दिएको छ। प्रायः जसो लिफो, फिफो र वेटेड एभरेजकै आउँछ र पिरियोडिक अन्तर्गत आउँछ। पिरियोडिक इन्भेन्ट्री सिस्टम पिरियोडिक जान्नुपर्ने हुन्छ फर्स्ट इयरको लागि र पर्पेक्चुअल थोरै धेरै जानेको राम्रो। पर्पेक्चुअलको लागि अर्को भिडियो आउँछ। र आज हामी यो हिसाब सल्भ कसरी गर्ने र इन्कम स्टेटमेन्ट कसरी बनाउने भन्ने बारेमा छलफल गर्छौँ। पहिलो यो सम्बन्धी इन्कम इन्भेन्ट्री सम्बन्धीको आएको पहिलो भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नु होला। त्यसमा प्रोसिड्युरहरू छ यो पिरियोडिक सिस्टम अन्तर्गत कसरी गर्ने भनेर। ल आज पिरियोडिक सिस्टमको लागि सुरु गरौँ। ए को सोलुसन लेखौँ। हामीले यो पिरियोडिक हो कि कुन हो भनेर चाहिँ कसरी थाहा पाउने भन्ने कुरा थाहा छ, थाहा छैन भने यहाँ ज्येष्ठ फोहोर, श्रावण, मङ्सिर, चैत महिना महिना अन्तर्गतको दिएको छ। हो, हामीलाई ड्युरिङ the year, इयरभरिको भनेछ नि त, ड्युरिङ the इयरभरिको बनाउनु पर्यो भने पिरियोडिक हो, नत्र यो यति गतेको बना, यति गते किन्यो, यति गते बेचियो भनेर दियो भने चाहिँ त्यो हुन्छ हाम्रो पर्पेक्चुअल इन्भेन्ट्री सिस्टम हुन्छ। त्यो पर्पेक्चुअलको लागि डेट दिएको हुन्छ, प्रायः जसो महिनाहरूमा दिएको हुन्छ। ल हामी सल्युसनमा थियौँ। सल्युसनमा प्रोसिड्युर छ। सुरुमा के निकाल्ने, total units available for sales, total units available for sales भनेको बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेज। यो च्याप्टर एकाउन्टको जर्नल इन्ट्री नजाने पनि जान्न सकिने च्याप्टर र कहिलेकाहीँ यो 10 मार्क्समा पनि क्वेसनहरू सोध्ने हुँदाखेरि यो च्याप्टर इम्पोर्टेन्ट छ। बिगिनिङ इन्भेन्ट्री यहाँ युनिटमा दिएको छ, युनिटमा निकाल्ने हामीले 4000 युनिट प्लस पर्चेज हेर्नु पर्यो 2000, 3000, 2000 plus 3000 plus 1000 plus 2500। यो छ हाम्रो बिगिनिङ इन्भेन्ट्री र पर्चेजहरू हुने नि यिनी भनेका। भनेपछि यो सबैलाई जोडेर आएको चाहिँ कति आउँछ, 12,500 युनिट्स। युनिटमा हामीले 12,500 units total units available for sales भनेर आयो। पहिलो स्टेपमा total units available for sales निकाल्छौँ। दोस्रो स्टेपमा के निकाल्छौँ, टोटल युनिट सोल्ड। यो क्वेसनमा टोटल युनिट सोल्ड केही जोड घटाउ गरेर निकाल्नु पर्ने छैन, यहाँ डाइरेक्ट दिएको छ। फाल्गुनी सोल्ड 11,000 युनिट्स भनेर दिएको छ, यहाँ डाइरेक्ट दिएको छ। यस्तो अवस्थामा केही गर्नै परेन, नदिएको भए सेल्सहरूको युनिट जोडेर लेख्थ्यौँ 11,000 युनिट्स।
अब दोस्रो पोइन्ट निकाल्यौँ। तेस्रो पोइन्टमा के निकाल्ने? इन्डिङ इन्भेन्ट्री युनिटमा। पहिलो भिडियो हेर्नुभएको छैन भने हेर्नु, पहिलो भिडियोमा कसरी निकाल्ने भनेर प्रोसिड्युर सहित फर्मुला पनि छ, फर्मुला यहाँ पनि लेखेको छु। इन्डिङ इन्भेन्ट्री निकाल्नलाई total units available for sales minus total unit sold. कसैलाई भिडियो स्लो लागेछ भने फास्ट फरवर्ड गरेर हेर्नु, पढाउँदाखेरि म चाहिँ आनन्दले नै पढाउने गर्छु। 12,500 छ यो total units available for sales र टोटल युनिट सोल्ड 11,000, 11,000 छ। 12,500बाट 11,000 लेस गरेपछि जति बच्छ त्यति हो इन्डिङ इन्भेन्ट्री युनिट्समा। अनि cost of goods available for sales, cost of goods available for sales भन्दा बित्तिकै के गर्ने? कस्ट भन्दा बित्तिकै पैसामा निकाल्ने भन्ने बुझ्नु पऱ्यो यो कस्ट शब्दले। अनि हामीले कसरी निकाल्ने त कस्ट अफ गुड्स सोल्ड भन्दाखेरि बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेज लेखेको थियौँ, total units available for sales भनेपछि कस्ट अफ गुड्स सेल्स भनेको यिनीहरूको पैसासँग गुणन गर्ने, 4000 इन्टु 20, पर्चेज छ 2000 इन्टु 18, अनि 3000 इन्टु 16, 1000 इन्टु 14, 2500 इन्टु 12 छ। भनेपछि सबैलाई मल्टिप्लाई गर्दै एड गर्दै गयो भने के आउँछ हाम्रो total units available for sales. Cost of goods available for सेल्सको आउँछ। हाम्रो युनिट छ 400 युनिट्स छ, 4000 युनिट 20को दरले प्लस 2000 युनिट, यही युनिट के यहाँ थियो नि हामीले पहिला गरेको हो त्यही युनिट आउँछ। 2000 युनिट कतिको दरले, यसमा पैसा राख्दै जोड्दै जानु पर्यो, गुणन गर्दै पैसाले जोड्दै जानु पर्यो 18को दरले plus 3000 unit 16 plus 1000 into 14 plus 2500 into 12। यो पैसासँग हामीले गुणन गर्दै गइयो। सेल्स गर्न भएका एभाइलेबल टोटल युनिट्स एभाइलेबल थियो त्यसको रेटसँग हामीले मल्टिप्लाई गर्यो, यो आउँछ आरएसमा 2,08,000। यसलाई आरएसमा लेख्ने। यो भयो हाम्रो कतिवटा चौथो पोइन्ट। त्यसपछि अब क्वेसनमा जानु पर्यो। क्वेसनमा एकै गर्दैछौँ। क्वेसनमा अब के सिस्टमबाट भन्छ हो त्यो निकाल्नु पर्यो। अब वेटेड एभरेज, फिफो र लिफो। अब हामी वेटेड एभरेजमा जाऊँ। अन्डर वेटेड एभरेज मेथड आईमा छ, under weighted average METHOD method. Weighted average मेथडमा, weighted average मेथडमा के सम्झिनुपर्छ भने चाहिँ weighted average cost per units WACPU लेखिन्छ जसलाई सर्ट फर्ममा। यसको फर्मुला सम्झिनै पर्छ, cost of goods available for sales divided by total units available for sales. For sales. Cost of goods available for sales हामीले निकाल्यौँ भर्खरै 2,08,000। Total units available for sales फर्स्टमा निकाल्यौँ 12,500, बेच्नको लागि हामीसँग भएको युनिट 12,500। अब डिभाइड गर्दा कति आउँछ? Equal to RS 16.64। यो सम्झिनु पर्यो है, यो सम्झिनु पर्ने कुरा। अब weighted average cost per unit आयो, त्यसपछि त अरू गर्न एकदमै इजी छ यसमा वेटेड एभरेजमा। Ending inventory equal to हाम्रो के हुन्छ, सेल्स युनिट कति थियो माइनस सेल्स युनिट माइनस हामीले के गरेको थियौँ, available for sales unit minus total unit sold गरेको थियौँ। यहाँ छ इन्डिङ इन्भेन्ट्री भनेर यहाँ निकालेका छौँ हामीले रेटमा, यो इन्डिङ इन्भेन्ट्री भनेर हो, यहाँ छ यसको एन्सर 1500 हो। इन्डिङ इन्भेन्ट्री जति रहन्छ 1500, अनि weighted average cost per unit जति आउँछ त्यसले गुणन गरिदिने, जति आयो त्यो नै भयो। आरएसमा आउँछ इन्डिङ इन्भेन्ट्री यो 24,960 मेरो यति आयो। क्यालकुलेसन गर्दै जाने। अब सिओजिएस निकाल्नु पर्यो हो, यसको पनि फर्मुला सम्झिए हुन्छ। यसको चाहिँ फर्मुला के हो भन्दा cost of goods available for sales minus ending inventory. COGS cost of goods available for sales भन्दा बित्तिकै हाम्रो चौथो नम्बरमा हामीले निकालेका थियौँ यो 2,08,000, 2,08,000 माइनस इन्डिङ इन्भेन्ट्री भर्खरै निस्क्यो 24,960 equal to RS. COGS केमा आउँछ, आरएसमा आउँछ। कति भयो 1,83,040 रुपिज। सिओजिएस पनि आयो। अब सेकेन्डमा आईको भयो, दोस्रोमा सोधेछ हामीलाई फिफो, सेकेन्डमा सोधेछ हामीलाई FIFO method. FIFO method भन्दा बित्तिकै कताको रहने सम्झिनु पर्यो, फर्स्ट इन फर्स्ट आउट हुन्छ भनेपछि लास्टतिरको रहन्छ, लास्टको रहन्छ, यो सम्झिनु पर्यो। फिफोमा लास्टतिरको रहन्छ भनेपछि क्वेसनमा जाऊँ। हाम्रो इन्डिङ इन्भेन्ट्री कति छ, 1500, 1500 लास्टतिरको युनिटबाट रहन्छ। यसमा त झन् सजिलो रहेछ, यहाँ 2500 छ, 2500 भित्र 1500 त आउने भयो, 1500 इन्टु 12, 12को नै 1500 युनिट रहेछ। यदि यहाँ यो 2500 नदिएर हामीलाई यो 2500 नदिएर अरू रकम दिन्थ्यो भने के गर्थ्यौँ भन्दा अरू युनिट्स दिन्थ्यो, मतलब 1500 भन्दा कम दिन्थ्यो भने यसमा 1000 दिएको थियो भने यसको 1000 हेर्थ्यौँ र 500 माथिल्लोबाट हेर्थ्यौँ। तर यहाँ 1500 नै दिएको हुँदा हामी 1500 नै हेरौँ, 1500 नै लेखेर सिधै गुणन गर्दा पाइयो। लास्टतिरको रहन्छ भन्ने सम्झाउनु पर्यो र लास्टको रहन्छ। अनि इन्डिङ इन्भेन्ट्री कति थियो, 1500 युनिट्स थियो, 1500 युनिट अट्यो लास्टमा, त्यही भएर 1500 युनिट इन्टु कतिको थियो त्यो लास्टको युनिट 12को थियो, भनेपछि इक्वल टु आरएस 18,000, 18,000 पऱ्यो। भनेपछि सिओजिएस बच्यो, 18,000को इन्डिङ इन्भेन्ट्री छ। भनेपछि सिओजिएस निकाल्नलाई अब हामीले फर्मुला लेख्नु पऱ्यो नि, यहाँ पहिले लेख्यौँ, कपीमा लेख्दा फर्मुला लेख्दै जानु, जति लेख्यो उति याद आउँछ। Cost of goods available for sales minus ending inventory भनेपछि सिओजिएस भनेको के आइछ, cost of goods available for sales हाम्रो 2,08,000 माइनस अहिलेको 18,000 भनेपछि कतिमा कति आयो आरएस रुपिज 1,90,000। फिफो मेथडबाट सिओजिएस र इन्डिङ इन्भेन्ट्री निकाल्यौँ। अब लिफो, यो कताको रहन्छ इन्डिङ इन्भेन्ट्री भन्ने थाहा पाउनलाई के गर्नु भन्दा यो लिफोको फर्मुला के हो? लास्ट इन फर्स्ट आउट, लास्टमा आएको फर्स्टमा जान्छ भनेपछि लास्टमा आएको फर्स्टमा जान्छ, तलको पहिले बिक्री हुन्छ भनेपछि माथिपट्टिको नै रहने रहेछ, माथिको रहन्छ, माथि अर्थात् स्टार्टको रहन्छ, सुरुतिरको रहन्छ अथवा सुरुको रहन्छ, जे बुझे पनि बुझ्नु पर्यो कताको माथिपट्टि सुरुतिरको रहन्छ भनेपछि इन्डिङ इन्भेन्ट्री कताको रहने भयो त? माथिको रहन्छ भनेको थियौँ, भनेपछि 4000 भन्दा सानो हो 1500, इन्डिङ इन्भेन्ट्री 1500 युनिट छ भनेपछि 1500 इन्टु 20को नै रह्यो, लास्ट माथिको सुरुतिरको रहन्छ भनेपछि 4000 थियो, 4000 भन्दा सानो 1500 हो, 1500 इन्टु कतिको 20को भनेपछि आरएस कति रह्यो? इन्डिङ इन्भेन्ट्री 30,000को भनेपछि कस्ट अफ गुड्स सोल्ड निकाल्न पर्यो, COGS cost of goods sold equal to cost of goods available for sales minus ending inventory 30,000। Formula एक फेर लेखेपछि इक्जामको बेलामा लेख्नु पर्दैन। 1,78,000। अब ए क्वेसन त भ्याइयो, ए क्वेसन त अघिल्लो भिडियोमा पनि गरेको थियौँ यस्तै टाइपको क्वेसन। अब बीमा सोधे prepare income statement under each of the three method. Income statement बनाउनु पर्यो अरे कुन मेथडबाट? यिनी तिनटै मेथड भएकोबाट। भनेपछि हामी इन्कम स्टेटमेन्टको फर्मेट बनाऊँ पहिला। इन्कम स्टेटमेन्ट यतिमा अट्ला। भनेपछि इन्कम स्टेटमेन्टको लागि कुन कुन मेथडबाट बनाउनु पर्यो? लिफो, फिफो, वेटेड एभरेज तिनटै मेथड चाहियो। लिफो, फिफो, वेटेड एभरेजको लागि तिनवटा कोठा बनाएँ अनि सुरुमा पनि एउटा लाइन तानिदिएँ। अब के गर्ने? इन्कम स्टेटमेन्ट माथि लेख्यौँ। अब यो हुन्छ पार्टिकुलर। अब कुन कुन मेथडबाट बनाउने हो? वेटेड एभरेज, एभिजी, मैले सानो बनाएको छु, अलि ठुलो बनाउनु, एभिजी मात्र लेख्दै एभरेज, अनि लिफो होइन, पहिला फिफो थियो होइन, एफआई एफओ अगाडि पछाडि गरेर हुनु त केही हुन्न, हामी क्रमैसँग गरौँ न। अब के गर्नु पर्यो? सेल्स रेभिन्यू पहिला फर्मेट बनाऊँ के के हुन्छ। Less COGS cost of goods sold less गर्ने, अनि आउँछ ग्रस प्रफिट, ग्रस प्रफिटबाट फेरि लेस गर्नुपर्छ के? Operating expenses, administrative expenses, depreciation charge भन्दै दिन्छ। त्यो सबै अपरेटिङ एक्सपेन्सेसकै अपरेटिङ एक्सपेन्सेस लेस गऱ्यौँ। त्यसपछि डिप्रिसिएसन दिएछ भने डिप्रिसिएसन एक्सपेन्सेस, त्यसपछि एडमिनिस्ट्रेसन देखायो भने एडमिनिस्ट्रेसन एक्सपेन्सेस भन्दै लेख्दै तल तल लेख्दै जान्छौँ। अनि यो गरेपछि net profit before tax, net profit before tax भन्यो भने त्यसपछि के गर्नुपर्छ? ट्याक्स घटाइदिनु पऱ्यो। Less tax expenses at the rate कति पर्सेन्ट दिन्छ। त्यसपछि फेरि लाइन तानिदिउँ। Net profit after tax, profit हुन्छ कि लस हुन्छ आफ्टर ट्याक्स। यो इन्कम स्टेटमेन्टको सामान्य फर्मेट नै भयो। अब यो सेल्स रेभिन्यू कसरी निकाल्ने क्वेसनमा जाऊँ। हाम्रो क्वेसनमा यहाँ पर्चेस गरे जस्तै प्राइस दिन्छ। कुनै अवस्थामा यसरी सेल्स बिच बिचमा सेल्स, यस बिचमा सेल्स दिएछ भने यस्तै गरी पैसा पनि दिन्छ, प्राइस पनि दिन्छ। हो, त्यो 2000 इन्टु 18 सेल्स मानौँ, अनि यो 1000 इन्टु 14 सेल्स हो भने 1000 इन्टु 14 गरेर सेल्स रेभिन्यू निकाल्न मिल्छ। तर हाम्रो यहाँ युनिट सोल्ड भनेर तल दिएको छ, 11,000 unit sold at Rs 30 each, सबैलाई 30 रुपियाँमै बेचियो भनेपछि कति गर्नु पर्यो? 30 रुपियाँमै बेच्यो भनेपछि युनिट सोल्ड इन्टु प्राइस लेखौँ। यसको formula into price, unit sold 11,000 हो, इन्टु प्राइस हाम्रो कति थियो? 30को दरले भनेपछि 11 3 33, 33, 3,30,000 सेल्स रेभिन्यू भएछ। 3,30,000 सबैमा एउटै लेख्ने, लिफो फिफो, लिफो मात्र भन्यो लिफो मात्रको बनाउने, फिफो मात्र भने फिफो मात्र, वेटेड एभरेज मात्र भने वेटेड एभरेज मात्र बनाउने, तिनटै भन्यो भने यस्तै तिनटै गराउने। 3,30,000 सबैमा एउटै हुन्छ। अब यो सिओजिएस कसरी आउँछ? वेटेड एभरेजको सिओजिएस हामीले यहाँ क्वेसनमै निकालिसक्यौँ। है, सिओजिएस 1,83,400, 83,040, अनि यो फिफोको सिओजिएस 1,90,000 हो। त्यो जे निकालेछौँ त्यो हालिदिनु पऱ्यो। कति लेस हो? वेटेड एभरेजमा 1,83,040 लेस गर्दाखेरि ब्राकेट, अनि फिफोमा 1,90,000 लेस, त्यस्तै लिफोमा 1,78,000, यो पनि लेस गर्ने। अब आयो ग्रोस प्रफिट 1,46,960, अनि फिफोमा आयो 1,40,000, त्यस्तै लिफोमा आयो 1,52,000। अब के भने लेस अपरेटिङ एक्सपेन्सेस हो। यो अपरेटिङ एक्सपेन्सेस चाहिँ क्वेसनले यहाँ तल दिएको हुन्छ हो यसरी। During the year Falguni sold यो भयो। All expenses except cost of goods sold and tax amount to Rs 60,000। Cost of goods sold भनेर सिओजिएस नै भने, त्यही पनि हामी केमा राख्छौँ? हामीले राख्छौँ अपरेटिङ एक्सपेन्सेस हो। त्यति लाग्यो 60,000 अपरेटिङ एक्सपेन्सेस भनेर बुझ्नु पर्यो। अपरेटिङ एक्सपेन्सेस कति छ? 60,000। सबैमा सेम हुन्छ, सबैको लागि अपरेट गर्दा लागेको खर्च त सेम हुने भयो। लेस गर्ने हो। डिप्रिसिएसन दियो भने यहाँ डिप्रिसिएसन लेख्ने, डिप्रिसिएसन यहाँ, डिप्रिसिएसन यहाँ, डिप्रिसिएसनको प्राइस राखिदिने, त्यस्तो गर्ने। दिए छैन, हामीलाई डिप्रिसिएसन चाहिएन। अब net profit before tax, tax तिर्नुभन्दा अगाडिको नेट प्रफिट कति आयो? 886,960 वेटेड एभरेजमा। अनि 960 वा 80,000, 80,000, त्यस्तै 92,000 आयो लिफोमा। भनेपछि एट लेस ट्याक्स एक्सपेन्सेस। अब ट्याक्स कति छ? क्वेसनले नै दिएको हुन्छ, the tax rate is 30%, 30% अरे, एट the rate 30% रहेछ। केसको 30% गर्ने हो? यो जुन छ यसको 30%, यसको 30%, यसको 30% गर्ने। 86,960को 30% गऱ्यो भने 26,088 ट्याक्स भयो। 80,000को 30% ट्याक्स आठ तिन चौबिस, 24,000। 92,000को 30% भनेको 27,600। यो लेस गर्ने। अब आउँछ net profit after tax, tax तिरेपछिको net profit 60,872, 56,000, 64,400। हामीले एउटा कुरा क्वेसनहरूमा कुनै बेला प्रायः जसो भनौँ न, यो ट्याक्स एक्सपेन्सेस दिएको छैन भने, यो ट्याक्स एक्सपेन्सेस दिएको छैन भने हाम्रो यहाँ लस आएको हुन्छ। लस यहाँ लस आएको भए पार ट्याक्स एक्सपेन्सेस दिने कुरो भएन। ख्याल गर्नुपर्छ है त्यस्तो कुरा। लस आएको छ भने ट्याक्स नदिएको हुनसक्छ प्रायः जसो, तर लस नआएको अवस्था नै हुनसक्छ। प्रायः जसो ट्याक्स दिएको छैन भने लस आउँछ भन्ने बुझ्नु पऱ्यो। आजलाई यो भिडियोलाई यहीँ अन्त्य गरौँ। अर्को भिडियो अब हामी पर्पेक्चुअल इन्भेन्ट्री सिस्टमको एउटा भिडियो आउँछ। पर्पेक्चुअलको बिबिएसको लागि त्यति इम्पोर्टेन्ट नभएको हुँदा जान्नको लागि मात्र भए पनि पर्पेक्चुअल मेथड आउँछ। के थाहा झुक्क्याएर इक्जाममा आउन पनि सक्छ। अहिलेसम्म इक्जाममा पर्पेक्चुअलको आएको छैन।